नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अयोग्य घोषित पूर्व लडाकुलाई 2-2 लाख दिने तयारी विरुद्ध काङ्ग्रेस माओवादी सांसदको प्रतिवाद।
देशको यस्तो आर्थिक अवस्था भएको बेलामा पैसा बाँड्ने जुन कुरा आएको छ, गम्भीर आपत्ति छ।
जसले यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्न तयार भए तपाई तिनलाई अपमान गर्ने।
संघीयताका कट्टर पक्षपाती मानिएका सांसद अमरेश कुमार सिंह खुले प्रदेश खारेजीको पक्षमा।
राजकर्ता पाल्नलाई दुई दुई महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ।
अनि युक्रेनमा ताजा रुसी हवाई हमला, करिब 20 जनाको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युक्रेनी अधिकारीहरूले देशका विभिन्न स्थानमा रहेका आवासीय क्षेत्रहरूमा रुसले गरेको मिसाइल आक्रमणमा परेर कम्तीमा 19 जनाले ज्यान गुमाएको बताएका छन्। मृत्यु हुनेमा सबैभन्दा बढी उमन सहरका मानिसहरू छन्, जहाँ अपार्टमेन्टमा मिसाइल ठोकिएको थियो। निप्रो सहरको एउटा घर आक्रमणमा पर्दा एक महिला र 3 वर्षकी उनकी छोरीको मृत्यु भएको बताउँदै किएभ स्थित बीबीसी संवाददाता भन्छन्,
As Ukrainians slept, Russia attacked with force.
युक्रेनीहरू सुतेपछि रुसले तीव्र गतिमा आक्रमण थालेको थियो।
A block of flats in the town of Uman partially collapsed after being hit by a missile, burying residents under the rubble.
झण्डै 2 महिनामा पहिलो पटक राजधानी किएभमा पनि रुसले आक्रमण गरेको छ। युक्रेनी सेनाले प्रहार गरिएका 23 मध्ये 2वटा missile आक्रमण आफूहरूले विफल पारिदिएको जनाएको छ।
In the city of Dnipro, a woman and her daughter, aged 3, were killed after their house was hit.
BBC संवाददाताको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पछिल्लो आक्रमणलाई आतंकको अर्को रातका रूपमा व्याख्या गरेका छन्। सुडानको पश्चिमी भेगमा रहेको डाफा क्षेत्रमा यसै साताका 2 दिन भएको युद्धमा कम्तीमा 74 जना मारिएको चिकित्सकहरूले बताएका छन्। युद्धविराम 3 दिनसम्म लम्ब्याउने सहमति गरे पनि सुडानको सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस RSF बीच एल जेनेना र राजधानी खार्तुममा भिडन्त जारी नै छ। लडाकुहरूले एल जेनेनामा बजारी क्षेत्र, गोदाम अनि ब्याङ्कहरूमा आगजनी गरेको विवरणहरू सार्वजनिक भएका छन्। उक्त क्षेत्र युद्धबाट विस्थापित भएका हजारौं सर्वसाधारणको आश्रयस्थल बनेको थियो। भारतको रेस्लिङ महासंघका प्रमुखलाई लागेको यौन उत्पीडनको आरोपको विषयमा अनुसन्धान सुरु गर्ने दिल्ली प्रहरीले सर्वोच्च अदालतलाई जानकारी दिएको छ। महिला खेलाडीहरूमाथि यौन दुर्व्यवहार गरेको भन्दै चर्चित कुस्तीबाजहरूले ब्रिजभूषण सिंहलाई पक्राउ गरिनुपर्ने माग गरिरहेका छन्। कैयौं पटक उजुरी दिइएको भए पनि प्रहरीले दर्ता गर्न नमानेको विषयबारे प्रश्न गर्दै उनीहरूले सर्वोच्च अदालतमा याचिका दायर गरेका थिए। अदालतले सिंह विरुद्ध लगाइएका आरोपहरू गम्भीर रहेको बताउँदै प्रहरीलाई अनुसन्धान सुरु नहुनुको कारण खुलाउन निर्देशन दिएको थियो। सिंहले भने आफू विरुद्ध लगाइएका आरोपहरू अस्वीकार गरेका छन्। अभिनेत्री एभा ग्रिनले आफू अनुबन्धन भएको एक ब्रिटिस चलचित्र कम्पनी विरुद्धको मुद्दामा $10 लाख प्राप्त गरेकी छन्। अ पेट्रियोट नामक चलचित्रमा उनले सेनाको भूमिका निर्वाह गर्ने तय भएको थियो, तर त्यो चलचित्र निर्माणको कार्य अघि बढ्न सकेन। त्यसपछि ग्रिनले आफूले पारिश्रमिक पाउनुपर्ने तर्क गरे पनि उक्त कम्पनीले चलचित्रमा काम गर्ने उनको मनसाय नदेखिएको बताएको थियो। अदालती कारबाहीका क्रममा ग्रिनले पठाएको टेक्स्ट सन्देशहरू पनि पढिएको थियो, जसमा उनले उक्त चलचित्र र निर्माताको नराम्रोसँग आलोचना गरेकी थिइन्। तर ग्रिनले भने उनकै शब्दमा आफू फ्रान्सेली नागरिक रहेकाले आलोचनाका क्रममा त्यस्ता शब्द प्रयोग भएको बताएकी थिइन्। र सार्वजनिक नियुक्ति सम्बन्धी ब्रिटिस सरकारको नियम उल्लङ्घन गरेको स्वीकार गर्दै बीबीसीको बोर्डका अध्यक्षले पदबाट राजीनामा दिएका छन्। रिचर्ड सार्पले युकेका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनलाई झण्डै $10 लाख बराबरको ऋण प्राप्त गर्न सहयोग गरेको कुरा उचित रूपमा खुलासा नगरेको एक प्रतिवेदनमा उल्लेख गरिएसँगै उनले राजीनामा गरेका हुन्। एक टेलिभिजन वक्तव्यमा उनले अन्जानमा त्यस्तो त्रुटि गरेको बताए। बीबीसीको निष्पक्षताको निगरानी गर्ने जिम्मा भएको अध्यक्षको पदमा को रहने भन्ने निर्णय ब्रिटिस प्रधानमन्त्रीले गर्छन्। सार्प उक्त पदमा नियुक्त हुँदा जोन्सन ब्रिटेनका प्रधानमन्त्री थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। सत्ताधारी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरू प्रतिनिधि सभामा आज विपरीत कित्तामा उभिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले र काङ्ग्रेस अयोग्य घोषित माओवादीका पूर्व लडाकुलाई 2-2 लाख दिने सरकारको तयारीको विपक्षमा उभिए, तर माओवादी केन्द्रका सांसदले त्यसको प्रतिवाद गरे। प्रस्तुत छ एक रिपोर्ट। काङ्ग्रेसका कतिपय मुख्य नेताहरूले सामाजिक सञ्जाल मार्फत आफू संलग्न सरकारको कदमप्रति जनाएको आपत्तिको असर आज प्रतिनिधि सभाको बैठकमा पनि देखा पर्यो। काङ्ग्रेस सांसद श्यामकुमार घिमिरेले भने,
अयोग्य लडाकुको नाउँमा 16 वर्षपछि आएर देशको यस्तो आर्थिक अवस्था भएको बेलामा 2-2 लाख रुपियाँ पैसा बाँड्ने कुरा आएको छ, त्यसमा मेरो गम्भीर आपत्ति छ।
मन्त्री परिषदको बैठकको निर्णयअनुसार गृह मन्त्रालयले राहत रकम दिने कार्यविधि सार्वजनिक गरिसकेको छ। काङ्ग्रेस सांसद सरिता प्रसाई र सुशीला थिङले पनि त्यसप्रति असहमति जनाए।
अयोग्य लडाकुलाई न्यायोचित सम्मान गर्न आवश्यक होला, पहिला पनि गर्दै आएको हो, तर आर्थिक सङ्कट भएको बेला यसरी पैसा बाँड्न अनुचित हुन्छ।
यसको मेसेज जनतामा राम्रो गएको छैन सरकार। बरु निशुल्क स्वास्थ्य उपचार र गाँसबासको ग्यारेन्टी गरियोस्।
काङ्ग्रेसका अन्य सांसदहरूले पनि आपत्ति जनाएका थिए, तर माओवादी सांसद माधव सापकोटाले विगत सम्झाउँदै जवाफ फर्काए।
युद्ध लडेर आएका महान योद्धाहरूलाई जसले यो सिँगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्न तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? अस्ति भर्खर रत्न पार्क वरिपरि गिर्जाबाबुको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति।
काङ्ग्रेससँगै एमाले पनि सरकारी कदमको विपक्षमा उभिएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले विगतमा लडाकुको नाममा आर्थिक अनियमितता भएको आरोप लगाउँदै भने,
शान्ति प्रक्रिया पुरा गर्न नसोच्ने अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने, दिन दहाडै देश लुटिएको छ सभामुख महोदय, तत्काल यो निर्णय खारेज होस्। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन।
फरक प्रसङ्गमा बोल्ने क्रममा एमाले सांसद विष्णु पौडेलले पनि अयोग्य भनिएका लडाकुलाई दिइने राहतबारे असहमति जनाएका थिए।
समस्त आर्थिक परिसूचकहरू नकारात्मक छन्। यस्तो चिन्ताजनक अवस्थामा मुलुकको अर्थतन्त्र छ, तर सरकारलाई कुनै माने छैन, कुनै मतलब छैन, कुनै चासो छैन, कुनै चिन्ता छैन। उसलाई त अयोग्य लडाकुका नाममा कार्यकर्ताको भरण पोषण गर्नका निम्ति रकम बाँड्ने हतारो छ।
तर माओवादी सांसद सापकोटाले एमालेलाई पनि जवाफ दिए।
2073 साल जेठ 15 गते माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यसैले माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट वक्तव्यको 19 नम्बरको बुँदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ।
शान्ति प्रक्रियाका बेला माओवादी र काङ्ग्रेस नेतृत्वको विश्वासपात्र मानिएका नेता अमरेश कुमार सिंहले त सरकारको कदमलाई भ्रष्टाचारको संज्ञा दिए। काङ्ग्रेसका पूर्व सांसद रहिसकेका हाल स्वतन्त्र सांसद सिंह संघीयताका कट्टर समर्थक मानिँदै आएका थिए, तर आज उनले प्रतिनिधि सभाको बैठकमै प्रदेश खारेजीको पक्षमा बोले।
मन्त्री परिषदको सदस्यहरू यहाँ हुनुहुन्छ, उहाँहरूको निजी सम्पत्ति होइन कि उपचारको नाउँमा, लडाकुको नाउँमा आफ्नो कार्यकर्ता पाल्ने। जसै कार्यकर्ता पाल्नलाई दुई दुई महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, त्यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ। संविधान संशोधन गर्ने बेला आइसकेको छ। म पनि यहाँ त्याग गर्न तयार छु। वडा सदस्यदेखि मेयरदेखि प्रदेश सभादेखि संसददेखि तलब भत्ता लिने बन्द गर्नुपर्छ। यो जागिर होइन, सेवा हो।
छिमेकी भारतमा गठबन्धनबाट एकजना प्रधानमन्त्री र मुख्यमन्त्रीले लामो समय सरकारहरू हाँकेको उदाहरण दिनेहरूले नेपालमा पनि त्यही अनुसरणको अपेक्षा गरेको पाइन्छ। तर आज एउटा फरक कार्यक्रममा नेता माधव कुमार नेपालले गठबन्धनले खेपिरहेको आलोचनाको बचाउ गर्दै भने,
कसै कसैले के भन्छन् भने कि आलो पालो गर्नु हुँदैन, यो संसारमा कहीँ सम्भव छ? यो कुरा उठाउने मान्छेले पनि मौका पाएको भए छोडिदियो। जब जनताले नै भने कि तपाईँहरू मिलेर गर भनिसकेपछि कुनै एउटा पार्टीको बहुमत नहुँदाखेरि गर्छन् के? किन त्यो पार्टीसँग पनि कार्यकर्ता हुन्छ, जनमत पनि हुन्छ, अरू पार्टीको भावनालाई पनि ध्यानमा राख्नुपर्छ।
प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू तारन्तार फेरिँदा एक खालको असन्तुष्टि देखिने गरेको छ। सत्ता गठबन्धनमा 3 जना प्रधानमन्त्री बन्ने समझदारी भएको बताउने गरिएको छ। काठमाडौँमा नेताहरूबीचको दन्त बझानपछि नागरिकको दाँत रोगको चर्चा, उनीहरूको हालत चित्रण गर्दैछिन् जुम्लाबाट कृष्णमाया उपाध्याय।
दाँत सम्बन्धी समस्या भइहाले पनि घरायसी औषधि सेवन गर्ने र त्यसले सन्चो नभएपछि मात्र अस्पतालमा जाने गरेको हुनाले समस्या भइरहेको बताउँछिन् जुम्लाको गुठीचौर गाउँपालिका 4 की हस्तदेवी जैसी।
घरको जडीबुटी गऱ्यौँ, हस्पिटलको हामी थाहै पाएनौँ। पाहाडमा बसेको मान्छे कहाँबाट मुन्जन पाएर, कहाँबाट बुरुस पाएर, कहाँबाट दाँत माझ्छन्।
पहिला दाँत नमाजेको हुनाले अहिले दाँतमा विभिन्न किसिमको समस्या देखा पर्न थालेको हुनाले अस्पतालमा आएको बताउँछिन् जुम्लाको कनका सुन्दरी गाउँपालिकाकी सम्झना बडुवाल।
पहिला दुख्थ्यो, टोटको परेको थियो, भरिसके पनि झन् गिजा दुख्ने अनि दाँत दुख्ने, त्यसै केही साह्रो चिज खान नमिल्ने।
दाँत सफा राख्नुपर्छ भन्ने विषयमा ज्ञान नभएको हुनाले अहिले आएर दाँत माझ्ने गरेको भए पनि दाँत दुख्ने समस्या भोग्न परिरहेको बताउँछिन् जुम्लाको चन्दना नगरपालिका 4 की अर्कै स्थानीय बासिन्दा खुम्मेनी बुढा।
किराले खान्छ, टोटका परेछ, सानो माझ्न थाहा भएन।
दाँत र मुखलाई स्वस्थ राख्ने विषयमा जानकारी नभएको हुनाले अस्पतालमा आउने बिरामीहरू बढ्दै गएको दन्तरोग चिकित्सकहरूले बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत दन्तरोग विशेषज्ञ कविराज पौडेल।
विगत एक वर्षमै 5-6 वटा हामीले यहाँ बायोप्सी गरेर क्यान्सर पत्ता लगाएर यहाँबाट रिफर पनि गरेका छौँ। खाना खाएपछि बिहान र बेलुका पनि खाना खाएर सुत्नुभन्दा अगाडि चाहिँ ब्रस गर्दा चाहिँ त्यो राम्रो देखिएको छ।
दाँत माझ्नुपर्छ भन्ने ज्ञान भए पनि दाँत माझ्ने तरिका भने अझै धेरैलाई जानकारी नभएको चिकित्सकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब बाँकी विषय। नेपालमा हालसम्म एकमात्र धितोपत्र विनिमय बजारका रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से सञ्चालनमा छ। त्यसको अतिरिक्त थप एउटा स्टक एक्सचेन्ज खोल्न धितोपत्र बजारको नियामक निकायले गरेको आह्वानमा 3वटा आवेदन परेको उसले जनाएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश कुमार हमाल भन्छन्,
धितोपत्र बजार जुन अर्थतन्त्रको ऐनाको रूपमा बन्नुपर्ने हो, जुन अरू देशमा देखिन्छ, हामी कहाँ सरकारी क्षेत्रको एउटा मात्र स्टक एक्सचेन्ज भएको हुनाले अर्कोको आवश्यकता परेको हो। यदि हामीसँग पहिल्यै यदि विश्वको प्रविधियुक्त कर्पोरेट एक्सचेन्ज नै जुन चाहिँ त्यो किसिमको स्पिड, त्यो किसिमको मोबिलिटीमा हिँड्न सक्ने संस्था भइदियो भने अर्को जरुरी अहिलेको बजारको लागि पर्दैन थियो। तर अब प्रतिस्पर्धा बिना चाहिँ यसको पनि उन्नति सम्भव छैन भन्ने पनि विज्ञहरूको धेरै वर्षदेखि यसको अध्ययन भइरहेको हो। विशेष गरी उहाँहरूले हाम्रा छिमेकी मुलुकमा बजारमा भएका विकासका कुराहरूलाई अध्ययन गर्नुभयो। प्रतिस्पर्धी एक्सचेन्ज आउँदाखेरि त्यहाँ बजार अर्को दिशामा गयो र नयाँ सशक्त भएर गयो। त्यस्तै हाम्रै देशमा पनि जब प्रतिस्पर्धी प्राइभेट ब्याङ्कहरू आए, ब्याङ्किङ सेवा घर दैलोमा पुग्यो र त्यही अभ्यास चाहिँ अब धितोपत्र बजारमा चाहिँ किन नहुने भन्ने उसमा चाहिँ विभिन्न चरणमा भएका स्टडीहरूले चाहिँ त्यही देखाएपछि यो आवश्यकता परेको हो। त्यसमा हाम्रो अहिले बन्ड मार्केटको पनि सेकेन्डरी मार्केट ट्रान्जेक्सन हुन सकेको छैन यत्रो वर्षको अभ्यासपछि पनि। त्यसमा कुनै डेरिभेटिभ्सहरू, फ्युचर्सहरू, अप्सन्सहरू, हेजिङ मेकानिजम होइन, त्यस्तै
यो विविध खालका वित्तीय उपकरणहरू चाहिँ नयाँबाट हुन सक्ने तपाईँहरूको अपेक्षा छ।
हो। यी सबै चिजको चाहिँ हाम्रो मार्केट मेकानिजम र अर्थतन्त्रलाई फैलावटमा जानलाई हामी अर्को युगमा प्रवेश गर्नलाई यी नवै नौली कुराहरू हुन् कि।
जस्तो अब दुईटा एक्सचेन्ज यदि भयो भोलिको दिनमा, त्यो दुईवटा एक्सचेन्जमा एउटै कम्पनी हुन्छन् कि त्यहाँ छुट्टा छुट्टै सूचीकृत हुन्छन् कि
त्यसमा सबै फ्लेक्सिबिलिटी हुन्छ। कुनै कम्पनी एउटामा मात्रै सीमित रहन सक्छन् या डुअल लिस्टिङ गर्न सक्छन्। प्रतिस्पर्धा भएपछि जसले सबभन्दा राम्रो फेयरनेस, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी देखाउन सक्यो र जसले त्यसको लागत पनि कम गर्न सक्यो, तिनीहरूले त्यो आधारमा उनीहरू कुन चाहिँ सबभन्दा बेस्ट छ त्यहाँ जाने भयो।
आम लगानीकर्तालाई के फरक पार्छ?
चाहे एउटा एक्सचेन्ज होस् या दुईवटा एक्सचेन्ज होस्, बुझेर लगानी गर्ने हो। लगानी गर्दाखेरि जोखिम पनि हुन्छन्, त्यसका फाइदा पनि हुन्छन् लङ टर्म होइन। जुन कम्पनीमा लगानी गर्न खोजेको त्यो कम्पनीको बारेमा सम्पूर्ण कुरा बुझ्नु पर्यो। नाफा कमाउने जुन हैसियत छ, कति बलियो छ, त्यसका सञ्चालक कस्ता छन्।
अहिले आम लगानीकर्ताले डिम्याट खाताबाट उहाँहरूले लगानी गर्नुहुन्छ होइन? अब यो नयाँ स्टक एक्सचेन्ज बनेपछि डिम्याट खाता पनि नयाँ खोल्नुपर्छ कि त्यो के हुन्छ?
हजुर,
त्यो चाहिँ
डिम्याट एकाउन्ट त एउटै हो, युनिक एकाउन्ट हो, त्यो चेन्ज हुँदैन।
ब्रोकरहरू एउटा एक्सचेन्जमा एक थरी अर्कोमा अर्को थरी हुने हुन् कि अहिलेका ब्रोकरहरूले नै काम गर्ने हुन् कि?
हामीले लाइसेन्स दिएको ब्रोकरहरूले अहिलेको एक्सचेन्ज रजिस्टर गर्छन्, उनीहरूसँग सम्झौता गर्छन्, त्यस्तै अर्कोसँग सम्झौता गर्न पाउँछ, दुवैमा गर्ने पाउँछ, म एउटा मात्रै गर्नु पाउँछ। अनि अर्को चाहिँ ब्रोकर प्रणालीमा व्यापक आधारभूत सुधार अगाडि बढिरहेको छ नि त, सँगसँगै अगाडि बढ्ने हो। हामीले अहिलेसम्म ब्रोकर प्रणाली बाँडेको भनेको कोटा प्रणालीमा हो। पहिलोपल्ट सिङ्गापुरको, अमेरिकामा, अहिले भारतमा पनि त्यो अभ्यास लागू भइसक्यो। संसारको बेस्ट प्र्याक्टिस हामीले नेपालमा ल्याउन खोज्यौँ र अब ल्याउन सफल भएका छौँ। र हामीले ल्याएको प्रस्तावना के हो भने कोटा भन्ने, सिन्डिकेसन भन्ने कुनै पनि कुरा रहेन। पुँजीको मापदण्ड उच्च राखिएको छ, प्रमुख कार्यकारी अधिकृतको क्वालिफिकेसन एकदम उच्च राखिएको छ, सञ्चालक समितिको क्वालिफिकेसन उच्च राखिएको छ, प्रविधिको क्वालिफिकेसन उच्च राखिएको छ र ती सबै अब्जेक्टिभ मापदण्ड छन्, इन्टरप्रिटेसन गर्न मिल्ने।
अहिले त हाम्रो बजार पुँजीकरण आजको दिनमा हेर्ने भने 27 खर्ब चान्चुन छ। पुँजीको बजार पनि विस्तार हुने अपेक्षा छ यो दोस्रो खोलेपछि।
एकदम धेरै यत्रो वर्षको प्रयासपछि जम्मा हामीसँग 250 कम्पनी लिस्टेड छन्। हामीसँग त 1200वटा त लार्ज ट्याक्स पे कम्पनी रजिस्टर्ड छन्। हामीले चाहेको के हो भने सबै ठुला ठुला कम्पनीहरू लिस्टेड इन्भाइरोमेन्टमा आउन्, त्यो आएपछि एकाउन्टिङको स्ट्यान्डर्ड बढ्छ, त्यसपछि छरेर रहेको पुँजी अझ बढी सङ्कलन हुने भयो। यस्ता बलिया सशक्त कम्पनीहरूलाई चाहिँ अनि जनतामा स्वामित्व पनि ट्रान्सफर हुने भयो।
उनी थिए नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश कुमार हमाल, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा भएका रुसी हवाई हमलामा परेर कम्तीमा 19 जनाको मृत्यु भएको बताइएको छ। रुसी रक्षा मन्त्रालयले आफ्ना सेनाका प्रहारहरू युक्रेनी सेनाका जगेडा समूहहरूमाथि लक्षित रहेको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
अधिकारीहरूका अनुसार उमान सहरको केन्द्र भागमा पर्ने एक भवनमा हमला हुँदा एक बालकसहित 17 जना मानिसहरूले ज्यान गुमाएका छन्। त्यहाँ झिसमिसे अगावै मानिसहरू सुतिरहेको बेला हमला भएको थियो। भग्नावशेषमा फँसेका मानिसहरूको उद्धार कार्य अझै जारी राखिएको छ। उता डिनिप्रो सहरमा एक महिला र उनकी 3 वर्षीय छोरीको मृत्यु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यी हमलाले रुस विरुद्ध थप अन्तर्राष्ट्रिय कदम आवश्यक रहेको देखिएको बताएका छन्। उनले ट्विट मार्फत भनेका छन्, दानवलाई अस्त्रले रोक्न सकिन्छ, हाम्रा रक्षकहरूले त्यसो गरेका छन् र विश्वव्यापी प्रतिबन्धहरू बढाइनुपर्छ। किएभका सैन्य प्रशासन प्रमुखले राजधानीमा 51 दिनपछि पहिलो रुसी क्षेप्यास्त्र हमला भएको बताएका छन्। राजधानीमा भने हालसम्म सर्वसाधारण हताहत भएको कुनै विवरण आएको छैन।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।